ओइ सुन्तली, तँलाई त आज बिहेको लागि केटा हेर्न आएको थियो होइन, के भयो? मलाई त त्यो केटा मनै परेन। किन त, के भयो? केटा त कस्तो मोटो न मोटो रहेछ। के भयो त? हेर, टिभी चाहे 14 इन्चवाला टिभी होस् या 55 इन्चवाला टिभी होस्, टिभीको रिमोट त त्यही 4 देखि 6 इन्चकै त हुन्छ नि। बिहेपछि। अनि सुन्तली, कस्तो रह्यो त तेरो सुहागरात? कुरै नगर, म त रातभरि पसिनै पसिना भएँ। ओहो हो र, भिनाजु खत्रै परेछन् कि के हो? के को खतरा पर्यो भन्नु नि, तेरो भिनाजुलाई राति सुत्ने बेला पंखा बन्द गरेर सुत्ने बानी रहेछ, त्यसैले म त रातभरि गर्मीले पसिनै पसिना भएँ नि। अनि भिनाजु कस्ता रहेछन् त? खै कस्ता रहेछन् भन्नु, तेरा भिनाजुको त नाम मात्र विशाल रहेछ, अरू त केही विशाल देखिनँ मैले। अनि भिनाजु राति सुत्दाखेरि घुर्दा रहेछन् कि नै त? खै भर्खर त हाम्रो बिहे भएको 2 दिन भयो, तेरा भिनाजु रातभरि सुत्दै सुत्दैनन् अनि मलाई नै सुत्न दिँदैनन्। तेरा भिनाजु सुतेपछि भनौँला है, हनीमुन पछि। अह सुन्तली, कुन ठाउँ गइस् त हनीमुन मनाउन? मुस्ताङ गए नि, मुस्ताङ। अनि कस्तो रह्यो त तेरो हनीमुन? नसोध यार कस्तो रह्यो, मेरो त मुटु ढुक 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 भएको थियो। अहो त्यस्तो के भएर? मलाई त उफारेको उफारै, तल माथि तल माथि यता उता गर्दा गर्दा म त थाकेँ नि। अनि त्यसपछि के भयो त? अनि जब बल्ल पहाडको खाल्डा खुल्डी ढुङ्गाको बाटो सकिएर पिच रोड आयो, अनि बल्ल मैले आराम पाएँ। अनि के के देखिस् त? के देख्नु नि, कोठाबाट बाहिर निस्केको भए पो त्यही सिलिङ छत देखेँ नि।